अब आर्थिक समाचार। कञ्चनपुरको कृष्णपुर नगरपालिका बालुवाफँटाका कृषकहरू तरकारी खेतीमा आत्मनिर्भर बन्न थालेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तरकारी पकेट विकास कार्यक्रम लागू गरिएपछि विभिन्न कृषक समूह गठन गरी कृषकहरूले तरकारी खेतीबाट मनज्ञ आम्दानी गर्न सफल बन्न थालेका छन्। अनिल पन्तको रिपोर्ट।
कृष्णपुर नगरपालिका र कृषि विकास शाखाले नवप्रगति महिला कृषक समूहलाई 2,18,250 र मिलिजुली आपिआम कृषक समूहलाई 3,90,000को अनुदान र समूहको आर्थिक सहयोगमा प्रत्येक किसानले तरकारी खेती गरिरहेका छन्। लामो समयदेखि व्यावसायिक तरकारी खेतीमा लागेका कृषकहरू तरकारी खेतीबाटै मनज्ञ आम्दानी गर्न सफल भएका हुन्।
दुईटा समूह मार्फत हाम्रो पकेट सञ्चालन भइराखेको छ। जस्तै एउटा नवप्रगति महिला कृषि सहकारी संस्था र अर्को मिलिजुली आइपिएम कृषक समूहमा गरी दुईवटा समूह लगाएर हाम्रो 30 बिघामा तरकारी खेती यहाँ लगाइरहेका छन् किसानहरू।
किसानहरूले 30 बिघा जमिनमा आलु, टमाटर, काउली, बन्दागोबी लगायतका तरकारी उब्जाएका छन्। व्यावसायिक तरकारी खेतीबाटै वार्षिक 8 लाख भन्दा बढी आम्दानी हुने कृषकहरू बताउँछन्। यता लाखौंको लागतमा तरकारी खेती गर्दै आए पनि भारतमा तरकारी निर्यात हुँदा मेहनत अनुसारको फल नपाउने उनीहरूको गुनासो छ।
मेहनत जस्तो हामीले फल पाउँदैन, किनकि यहाँ हामी धेरै मेहनतका साथ काम गर्छौँ, तर इन्डियाबाट तरकारी आएर यहाँ तरकारीको भाउ घटेर हामीलाई धेरै घाटा लाग्छ, त्यही छ समस्या।
बजारमा पनि अब पहिला पहिला निकाल्न सकेपछि राम्रै पाइन्छ भनौँ भाउ। पछि सिजनमा चाहिँ अलि डाउन हुन्छ, सबै किसानको निकल्छ, त्यतिखेर खासै त्यति भाउ त पाइन्न। तैपनि उसरी अरू अन्न बालीभन्दा ठिकै लाग्छ तरकारी खेतीमा।
कृषकहरूको समस्याबारे कृष्णपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष नथुराम चौधरीसँग कुरा गर्दा उहाँले तरकारी बजार व्यवस्थापनको लागि तरकारी सङ्कलन केन्द्र स्थापना गर्ने बताउनुभयो। तरकारी सङ्कलन केन्द्रका लागि 2 लाख बजेट विनियोजन गरेको पनि ओडाले जनाएको छ।
नम्बर वडा भनेको कृषिमा आधारित वडा भएकोले तरकारी खेतीमा एकदम ज्यानदार कृषकहरू छन् र कृषकहरूलाई बजारको साह्रै समस्या पनि मैले आफ्नो विचारमा राखेको हुनाले यो बजार व्यवस्थापनको लागि यो तरकारी सङ्कलन केन्द्र स्थापना गर्ने लक्ष्य लिएर त्यसमा पनि बजेट विनियोजन गरेको अवस्था छ।
स्वदेशमा रोजगारीको अवसर नपाएर युवाहरू वैदेशिक रोजगारमा गइरहेका बेला व्यावसायिक तरकारी खेती मार्फत स्वदेशमै स्वरोजगार बन्नु आफैमा सुखद पक्ष हो। तथापि स्वदेशमै केही गर्छु भन्नेहरूका लागि काम गर्ने वातावरण भने सरकारले दिनुपर्दछ।